तपाईँ हेर्नुहुँदैछ नमस्ते गाेरूबथन।
अहिले भने हामी मिसिनेलदेखि पारिपट्टि आइपुगेको छौँ र यहाँ GP1 का प्रधान पनि यसरी यहाँ आइपुग्नु भएको छ। म पनि यस ठाउँमा छौँ। यहाँ रेकर्डेड यो प्रसारण हामी गर्नको निम्ति म तयारी छु र विशेष यहाँ प्रधान साहब हुनुहुन्छ, उहाँलाई अलिकति म रोकेर यहाँ केही कुराकानी गर्छु। सर स्वागत छ।
नमस्कार।
सुन्नुहोस् न, यहाँसम्म आइपुग्नुभयो, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, अहिलेसम्म त ठिकै छ, राम्रै लाग्दैछ।
हजुर,
यो कालिम्पोङ एसपी सर, विशेष गरेर कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको आयोजनामा जुन चाहिँ यो एउटा यो ग्रिन
जुन एउटा प्लास्टिक मुक्त अभियान जुन छ।
प्लास्टिक मुक्त अभियान पनि छ, एउटा यो पर्यावरणलाई बचाउँ भन्ने पनि रहेछ र अर्को कुरा चाहिँ यो स्वच्छ यो उयो रहेछ, सेफ ड्राइभ सेभ लाइफ रहेछ हो।
हजुर
एकदमै खुसी लागेको छ उहाँले जुन चाहिँ यो आयोजना गरिदिनु भयो र यसमा विशेष गरेर गाेरूबथन थानाका ओसी सर उहाँले जो मलाई निमन्त्रणा दिनुभएको थियो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँहरूको
सर, कहाँसम्म पुग्नुहुन्छ? सामसिङ फारी 44 नम्बर समष्टिसम्म जानुपर्ने यहाँ।
म हजुर, म चाहिँ कम्प्लिट गर्ने नै कोसिसमा छु र एसपी सरहरू चाहिँ अलिक अगाडि निस्किनु भयो र हामी बिस्तारै बिस्तारै अघि बढिरहेछौँ र हामी टोटल्ली कम्प्लिट गर्ने सोचमा राखेर हिँडेको।
हजुर सर सुन्नुहोस् न, तपाईँले पनि यो विषय लिएर अस्ति एउटा जीपीले कार्यक्रम गर्नुभएको छ।
हजुर,
धेरै तपाईँले अब प्लास्टिक मुक्त गाेरूबथन बनाउनु पर्छ भन्ने तपाईँको एउटा सोच छ, तर पनि कतिवटा असुविधा भइरहेको छ, प्लास्टिकहरूमा सरसामान दिइरहेको छ, यस विषयमा के भन्नु चाहनुहुन्छ?
मैले त्यस दिन पनि तपाईँलाई एउटा भिडियो मार्फत सन्देश दिएको थिएँ मैले र विगत वर्षै हामीले यो प्लास्टिक ब्यान्ड गरेको थियौँ। हामीले प्लास्टिक मुक्त गाेरूबथन भनेर हामीले GP1 भनेर घोषणा पनि गरेको हामीले।
हजुर,
र पनि अहिले मैले त्यस दिन पनि भनेको थियो, जति पनि हाट बजार गर्नु आउने तलबाट आउने जुन चाहिँ हटुवाहरू छ यिनीहरूले 90%ले चाहिँ मतलब प्लास्टिक ल्याउनु, जो सिङ्गल युज प्लास्टिक छ जुन चाहिँ हामीले ब्यान गरेको, त्यो ल्याउनु चाहिँ मतलब उयो गरिरहेको छ, बन्द गरिरहेको छ उनीहरूले। तर हाम्रै मान्छेहरू यहाँको जो लोकल हाम्रो यो बिजनेसम्यानहरू छ, जति पनि दोकानदारहरू छ, उहाँहरूले चाहिँ अलिकति त्यही मैले फेरि पनि तपाईँको माध्यमबाट म चाहिँ अलिकति अटेरी गरेको जस्तो, या के हुन्छ के गर्नु सक्दैन यिनीहरूले भनेको जस्तो गर्दैछ। र पनि मैले थानासँग बसेर पनि बात गरिसकेको छु। भएछ भने यो हप्ताबाट म बिस्तारै बिस्तारै म रेटहरू गरेर
तपाईँले केस पनि गर्नुपर्छ भन्नुहुँदै थियो नि,
हजुर, गर्नै पर्ने रहेछ अब, किनकि यसको एक्ट छ, एक्टको हिसाबमा हामी गर्नेछौँ। किनकि यो हाम्रो पर्सनल हाम्रो जिपीको लागि हामीले मात्रै गरेको, हाम्रो लागि गरेको होइन। यो हामीले आउँदो जेनेरेसनलाई राम्रो होस्, स्वच्छ यो वातावरण राम्रो होस्, दूषित नहोस्, जुन चाहिँ ग्लोबल इन्भाइरोमेन्टमा जुन चाहिँ चेन्जिङहरू आइरहेको छ, इफेक्टहरू परिरहेको छ, त्यो चिजहरूलाई चाहिँ कम्ती होस् भन्ने हाम्रो सोच हो र विशेष गरेर गाेरूबथानलाई चाहिँ एउटा ग्रिन गाेरूबथन बनाऊ भन्ने हाम्रो सोच हो।
आजको दिनमा के भन्न चाहनुहुन्छ?
विशेष गरेर आज जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको आयोजनामा जुन चाहिँ यो एउटा र्याली निकालिएको छ र यो एकदमै यो हामी हिँडेर मात्र होइन, तर पनि हामीले पब्लिकलाई अवेर गरेको यो हामीले चाहिँ यो रुख वन जङ्गललाई बचाउनुपर्छ, प्लास्टिक फ्री राख्नुपर्छ, हामीले जुन चाहिँ यो सेफ ड्राइभ सेभ लाइफ हुनुपर्छ भनेर जुन चाहिँ एउटा उद्देश्य छ, योलाई हामीले पब्लिकसम्म पुर्याउनुको लागि यो हामी मार्च गरेको।
धन्यवाद सर।